पैसाले गरिन्छ भने त विनोद चौधरीहरू भिडाइदेऊ न त, हैन? किन ती पढ्दै गरेका युवा युवतीलाई चाहिँ वर्षभरि दुःख दिने त नि? पढाइ छोडेर आएछन्, कति मरिहत्ते गरेका छन्, उनीहरूको त एक दिन गएको छ नि, वर्ष गएको छ होइन? वर्ष जाँदाखेरि अन्तिममा गएर आउनुपर्ने मान्छे फ्याँकिँदै गएको छ। त्यो भइसके पछाडि त बरु टप टप धनी आऊ, टेन्डर गर है, जसले बढी पैसा हाल्छौ उद्योगपति आऊ होइन, गोल्छा आऊ, विनोद चौधरी आऊ, तिमीलाई कमेडी च्याम्पियनसिप दिउँला भन्दाखेरि भएन र? पैसा यति पैसा बराबर यति भोट भन्ने भए त यो कसरी कमेडी च्याम्पियनसिप होइन नि त, ए टेन्डरसिप भयो क्या।
धेरै जसो फ्रेन्चाइज सोजहरूमा भनौँ न एउटा विनर भए पछाडि पनि पुरस्कार नपाउने पीडाहरू पनि धेरै हुन्छन्। हामी आज त्यसै विषयमा पनि केन्द्रित रहन्छौँ र हामीसँग विकृति विसङ्गतिको विरुद्ध आफ्नो बुलन्द आवाज पस्किँदै अगाडि सरिरहनु भएको तारा बरालजी हुनुहुन्छ। ताराजी, सम्पूर्ण मिडियामा स्वागत छ। जस्तो यतिखेर आजको दिन भनौँ न विशेष गरी कमेडी च्याम्पियनको फिनालीलाई वेट गरेर धेरै दर्शकहरू बसिरहनु भएको छ। भरतजी, विकीजी होइन, हाम्रो अर्को साथी हुनुहुन्छ। धेरैले भरतजीकै नाम लिइराख्नु पनि भएको छ सामाजिक सञ्जालमा। पछिल्लो समय क्यारिकेचर तपाईँले देखिसक्नु भएको छ। राज संस्थासँग अलिकति नजिक एउटा क्यारिकेचरले अझ अब्बल चर्चाको शिखरमा पुर्याएको थियो। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र तपाईँको मनमा चाहिँ विनर को हुन्छ होला, के लागिरहेको छ, अलिकति बताइदिनुहोस् दर्शकलाई।
यस्तो हो, विनर को हुन्छ होला यो होस् भनेर मैले भन्ने भन्दा पनि मैले उठाउन खोजेको विषय चाहिँ के हो भने यस्ता प्रतिस्पर्धाहरू यो मात्रै होइन, विगतमा पनि भए भविष्यमा पनि भइरहनेछन्। यो गर्ने जुन प्रक्रिया छ नि, विनर छान्ने प्रक्रिया ठिक भएन, यो भन्ने कुरा हो मेरो। मलाई फलानु होस् फलानु नहोस्, यो होस् यो नहोस्, कसलाई फ्याँक्न पछार्न केही पनि छैन। तपाईँहरूले सालाखालामा हेर्दाखेरि अब भरत मणि एउटा मेरो चाहिँ अलिकति नाताले भेट्ने व्यक्ति भनेर त्यो छुट्टै कुरा हो। उसको कला छैन भने अरू कला हुनेलाई फ्याँकेर ऊ आओस् त मैले पनि भन्न हुँदैन होइन। उसको कला छ, त्यो तपाईँहरूले देख्नुभएको छ, त्यो फ्याँकेर फ्याँकिन्न होइन। आज फ्याँकेला, आजको रिजल्टमा फ्याँकेला, त्यो भविष्य उसको कलाबाट फ्याँकिन्न, त्यो मलाई थाहा छ होइन। त सबैभन्दा ठुलो कुरा चाहे जोसुकै भाइहरू हुन्, ती सबै हाम्रा भाइहरू हुन्, कला प्रदर्शन गरेर आएका छन्। विनर छान्ने भनेको चाहिँ पैसाले हुनु भएन, मेरो कुरा यो हो।
भनेपछि भोटिङको जुन कुरा आएको छ त्यसमा तपाईँको ध्यान गयो।
खुले म यो प्रोग्राममा उनीहरू नै हुँदाखेरि पनि कहिल्यै रिलेटेड थिइनँ, मैले भिडियो पनि हेरेको थिएन, केही थिएन। म थाहा पाएको भए यस्तो पैसाको भोटिङ भइरहेको छ भने थाहा पाएको भए अस्ति दसौँ टप 10देखि बोलिदिन्थेँ म, बन्द पनि गराइदिन्थेँ म है। पोस्टमा चाहिँ छान्नका लागि प्रक्रिया छ नि जुन, त्यसको चाहिँ ठाडो विरोध हो मेरो। जोसुकै रिसाउनुहोस्, आयोजक रिसाउनुहोस् या भाग लिने रिसाउनुहोस् या परिवार रिसाउनुहोस् या मेरै नाताका व्यक्ति रिसाउनुहोस् होइन, विकृति देखेर चाहिँ हामीले त्यसलाई स्वीकार गर्नै पर्छ। यो त कला र गला छानिँदैन नि त, अनि राम्रो चाहिँ छानिएर फ्याँकेर गयो, नराम्रो आयो भने त उनीहरूको इज्जत पनि हुँदैन एउटा कुरा है। पैसा यति पैसा बराबर यति भोट भन्ने भए त यो कसरी कमेडी च्याम्पियनसिप होइन नि त, ए टेन्डरसिप भयो क्या होइन। बढी हाल्नेले पाउने भनेको त टेन्डर होइन, व्यापार हो यो है। यसरी हुनु हुँदैन नि। कला भएको व्यक्ति त यो कला छानिने अन्त कला फ्याँकिने भयो क्या होइन। सम्पत्ति सम्पत्तिवालाको चाहिँ भिडन्त हुन्छ यहाँ, अनि राम्रो हुँदैन। मैले यो धेरै बुझेको थिइनँ, मलाई यो विषयमा किन त्यो भरतै भएको बेलामा बोली केही भन्ने होला, मलाई भनिसकेँ मैले, मतलब छैन। भरत फ्याँके पनि मतलब छैन, अर्कोले जिते पनि मतलब छैन। मात्रै भोट भनेको एक व्यक्तिले एउटा भोट हानेर चुनिनु पर्यो क्या है। त्यो सिस्टमले पो ठिक हुन्छ त। भोलि भविष्यमा पनि त्यहाँ अब फेरि अर्को के के डान्स च्याम्पियनसिप के के हुँदैछ त्यहाँ होइन, अर्काले गर्छन्। गत वर्ष गरे यो नेपाल आइडल भनेर गरे, कस्तो हुँदो रहेछ नि बाहिरबाट देख्दाखेरि दर्शकहरूलाई चाहिँ वा परिवार होइन, भित्रबाट ती सबै परिवारमा जलन छ, प्रतिस्पर्धा छ, कति खोजेर हाल्ने, उसलाई जित्ने, टेन्डर कति पर्यो थाहा पाउन पाएदेखि उसलाई मिच्ने भन्दा नि परिवार डुबेको छ। पुरस्कार हेर्नुभयो भने यहाँ के छ, खुल्याम भनेको छ नि त, दसौँदेखि अगाडि त सबै पैसाको भोटिङ रहेछ होइन। पैसामा भोट हुँदै जाँदाखेरि के भयो भन्दाखेरि एउटाले एउटा स्कुटर लान 25 लाख तिरिसक्यो होला, अझ बढी तिर्यो होला, कसैले करोड हाले 50,000 50 लाख अर्काले तिर्यो होला होइन। हो त्यो भएको कारणले गर्दाखेरि पुरस्कार कति छ त्योको पनि एउटा कुरा हुन्छ। पुरस्कार जति सक्दैनन् भने नदिउन् न, देखाउनको लागि पुरस्कार फेयर हुनु पर्यो के, रिजल्ट फेयर आउनु पर्यो। जनतैको रिजल्टमा के अरे भोटिङबाटै आउँछ भने पनि हो त्यो ठिक छ। कसै कसैका नातेदार बढी होलान् के होलान्, त्यो थोरै अन्तर पर्छ नि। पैसा भनेको त सिधा सम्पत्तिको लडाइँ है। दसौँदेखि यता आउने बा फर्स्ट हुने मान्छे अस्ति फ्याँकियो कि, मैले त्यो भरत पनि भनेर भनिरहनु पर्दैन, भरतलाई जित्ने अस्ति फ्याँकिसकियो कि होइन। त्यस्तो भएर आउने कुरामा चाहिँ यहाँ चाहिँ के भयो भने धनी परिवारले चाहिँ जित्यो भने पनि यो पैसाले जित्यो भन्ने एउटा नराम्रो इमेज पनि हुने भयो।
गरिब परिवारले जित्यो भने भोटैले जित्यो भन्ने हुने भयो होइन। गरिबले पनि धनीलाई कहिले कहिले पैसाले कतैबाट स्पोन्सरहरू आएर बढी होला। जेसुकै यस पैसाको चलखेल हुनु हुँदैन प्रतिस्पर्धा हो भने, क्वालिटी छानेको हो भने। अरू कुरा भएको भए हो थियो, कला हो नि त होइन। यहाँ त कला र गला छानिँदैन नि त। अनि राम्रो चाहिँ छानिएर फाकेर गयो, नराम्रो आयो भने त उनीहरूको इज्जत पनि हुँदैन एउटा कुरा है। इज्जत त उनीहरूको आफै जिम्मा लिउन, आयोजकले पनि लिउन्, जित्नेले पनि लिउन्, केही छैन होइन। यो प्रतिस्पर्धा बन्द गर्नुपर्छ, यसरी गर्न पाइँदैन, नराम्रो यो विकृति।
भनेपछि यो छनौट गर्ने जुन भोटिङको जुन तरिका छ भनौँ न, एउटा कलाकार नभए पनि, कलाकारिता धेरै राम्रो नभए पनि आफ्नो छोरो विनर हुन्छ कि भनेर घरै बेचेर भनौँ न भोट गर्ने पनि चलन हामीले देखेका छौँ।
हजुर,
भनेपछि यो किसिमको जुन भनौँ न रियालिटी सोहरू नेपालमा धेरै भित्रिँदै गर्दाखेरि यसले एक किसिमको विकृति पनि ल्यायो भन्ने तपाईँको गुनासो त्यहाँ रह्यो नि त।
त्यो एउटा सन्तोष भाइले भनेको थियो नि, होम भिजिट रे होमै नहुनेको के भिजिट गर्ने होला भनेर होइन। घर हुनेले त घर बेचेर आउला, नहुने त जसै फ्याँक्यो झनै फ्याँक्यो होइन। एउटाले घर फ्याँक्ला, अर्काको चाहिँ फ्याँक्ने त्यही पनि नभएर त्यो घर बेचेर कमाउनेको पोस्ट पनि उसले पाउँदैन है। सालाखालामा मेरो यो इन्टरभ्यू दिँदाखेरि भरतमणि नै रिसाउला मसँग, मैले कसैको अनुमति लिएको छैन, मलाई यो प्रतिस्पर्धा मन परेन होइन। राम्रो कला भएको मान्छे चाहे विकी छानिउन्, चाहे सन्तोष, चाहे भरतमणि, उनीहरूको कलालाई आउनु मैले बारम्बार भनिरहेको छ है। अब एउटा भरतमणि हाम्रो नै भएको कारणले एउटा भोट हालिदिउँ भन्ने कुरा त्यो मेरो व्यक्तिगत कुरा होला, त्यो छुट्टै कुरा हुन्छ। यस्तो खालको प्रतिस्पर्धाले भविष्यसम्म नराम्रो काम गर्छ, विकृति ल्याउँछ है। दुनियाँका बच्चा डान्स च्याम्पियनसिपले मेरो नानी डान्समा जान्छु भन्न थाल्यो, यो पीडा त मैले देखिसकेँ त होइन। त्योबाट मेरो बच्चा कसरी तर्काउने, मेरो बच्चाको कला कसरी ठाउँमा पुर्याउने, ती त अब त हरेकलाई प्रश्न छन् नि है। धेरै सुखभोगीहरूले त गर्न सक्लान्, धनी सम्पत्तिले गर्न सम्पन्नले गर्न सक्लान्, बरु गर्दैनन् भने त्यस्तो प्रतिस्पर्धा नगरे त प्रतिस्पर्धाबाट मात्रै छिर्ने माध्यम न त्यहाँबाट छिरेको चाहिँ हाइलाइटमा बढी आउने, भोलि ऊ अगाडि जान बाटो सजिलो हुने भन्ने एउटा हुन्छ नि। नसक्ने मान्छेले त चोरी बाटोबाट, अर्कै बाटोबाट, चोरी बाटो त नभनौँ होइन, प्रतिस्पर्धाभन्दा बाहेक बाटोबाट पनि त गएर गर्न सक्थ्यो, त्योलाई छाया पर्ने भयो प्रतिस्पर्धाले। नाम नचलिगएको व्यक्तिको नामै नहुने भयो कहिले पनि। तर कला त त्यो प्रतिस्पर्धामा जान नसक्नेहरूको बढी होला नि त यहाँ है। त्यही कारणले गर्दा पैसाको भोटिङ स्टप बन्द हुनुपर्छ, यो कुरा खोजी गर्छु म। जो रिसाए पनि, भरतमणि रिसाए पनि मलाई केही छैन, किन भन्दा आज उनीहरूलाई पनि एउटा टेन्सनै भइरह होला किन पारिवारिक रूपमा अब झ्यामझ्याम पैसा हालिदिनु सक्ने एकजना छैन, कसैको पनि छैन, कसैको धनधनिया परिवार होलान् होइन। त्यसको तनाव त अहिले त सबैलाई भयो नि त। पैसा भएको भए जित्थेँ भन्ने ठाउँ नहोस् न कसैलाई पनि, प्रतिस्पर्धा त त्यो हुन्न नि।
भनेपछि अहिले जुन तिनजना टप फाइनलिस्टहरू हुनुहुन्छ, जसले जिते पनि शुभकामना त छ, तर पनि मनमा चाहिँ त्यत्रो खुसी भएन। जस्तो सामाजिक सञ्जालले तपाईँसँगै रिलेसनमा हुनुभएका, सम्बन्धमा जोडिनुभएका होइन, भरतजी हुनुहुन्छ, भरतजीले जिते पनि मनमा चाहिँ खुसी नहुने भयो, किनभने पैसाले किने जस्तो देखियो नि त होइन।
हजुर, यस्तो बिल्कुल म भरतले जित्दाखेरि म जय जयकार पनि गर्दिनँ है, अर्काले जित्दाखेरि पनि म के अरे गुनासो गर्दिनँ। मात्रै के हो भने भरतमणिको यो आजको हारजित त हारजित भइहाल्छ, भोलि पनि म यो कुरालाई त निरन्तरता लान्छु नि, यसो गर्न पाइँदैन भनेर। उनीहरूको त आज छ हारजित, जेसुकै होस् होइन, मतलब छैन। मैले थाहा पाएँ पो अहिले आफ्नो मान्छे पर्दा थाहा पाएँ त कसो गरिँदो रहेछ भन्ने कुरा होइन, कति पीडा हुँदो रहेछ, कति तनाव हुँदो रहेछ, कसरी चलखेल हुँदो रहेछन् भित्रभित्र। चलखेल होइन, खुलेआम छ त। 4000 रुपियाँ बराबर 1000 भोट पाइन्छ, त्यो हो भोट, भोट कि नोट है हो। त्यो भएपछि थाहा पाएका दिन त म त जुन विकृति बोल्ने हो, हेर्नुहोस् बल्ल थाहा पाएँ बल्ल बोल्दैछु।
भनेपछि भोलिका दिनहरूमा यस्ता खालका सोहरू आयो भने बन्द गरिनुपर्छ, बन्द गर्नुपर्छ भन्ने तपाईँको माग पनि छ।
15 दिन अगाडि बिल्कुल म यो प्रोग्राममा उनीहरू नै हुँदाखेरि पनि कहिल्यै रिलेटेड थिइनँ, मैले भिडियो पनि हेरेको थिएन, केही थिएन। म थाहा पाएको भए यस्तो पैसाको भोटिङ भइरहेको छ भने थाहा पाएको भए अस्ति दसौँ टप 10देखि बोलिदिन्थेँ म, बन्द पनि गराइदिन्थेँ म है। तर थाहा पाइनँ क्या मैले। अहिले अन्तिममा गएर म यस्तो इन्भल्भ हुँदाखेरि पनि यस्ता यस्ता कुरा सुनेपछि यो त हुँदैन। उनीहरूको हार जित जेसुकै होस्, मलाई चित्त दुखाउनु नगर कसैले पनि। भोलिको विकृति सफा गर्नुपर्छ नि हामीले, विकृतिबाट जान दिनुहुन्न नि। सिजनमा बोलेको बोली सिजनको हुन्छ, भोलि बोलेर के काम, पर्सि बोलेर के काम। त्यही भएर कसैले चित्त दुखाउनु नगर्नु होइन। उनीहरूलाई पनि फाइदा हो नि त, सबैलाई सबैलाई। अहिले एउटा अनाथमा पुरस्कार हेर्दाखेरि 6-7 लाखको गाडी मूल्य गर्दा चाहिँ 25 लाख, मेरो अनुमान है फेरि, मूल्य गर्दा चाहिँ 25 लाख, जित्नेले 12-13 लाख ट्याक्स तिरेर लानुपर्ने रे भनेको गाडीको मूल्य त्यहीँ आयो होइन। त्यो गाडीको फर्स्ट पोजिसन उनीहरूले भनेकै 25 लाखको फर्स्ट पोजिसन समाउनको लागि 50 लाख यता जाँदैछ। त्यो 50 लाख अर्काले तिर्यो भने 1 करोड हाल्दैछन् त्यहाँ होइन। अनि 50 लाख र 1 करोड हालेर स्कुटर पनि लिएर जानुपर्ने त सम्भावना छ नि होइन। कति हाल्यो हाल्यो अर्काले, एउटाले 50 हाल्यो, अर्काले 60 हाल्यो, अर्काले 70 हाल्यो, टेन्डर भए पनि उसले बढी हालेछ म बढी बोल्छु भन्ने पनि छैन के है। भित्र गोप्य प्रतिस्पर्धा कहाँसम्म जाने, कति खर्च गरेर एउटा स्कुटर लाने होइन, स्वीकार्नु त पऱ्यो नि। मैले चाहिँ धेरै हालेँ, मलाई गाडी नै आउँछ भन्ने पनि छैन, गाडीको मूल्यभन्दा धेरै गुणा बढी हाल्नुभन्दा मैले प्रतिस्पर्धीहरूलाई पनि के भन्छु भने तिमीहरूको कला चाहिँ त्यहाँ जाँदाखेरि मात्रै हुँदैन, आफ्नो कला प्रस्तुत गर भने जहाँ गएर पनि सकिन्छ। त्यो कला होइन, कला फ्याँकिने पनि सम्भावना हुन्छ, बदनाम हुने पनि सम्भावना हुन्छ। राम्रो अगाडि चाहिँ टपमा आउने व्यक्ति पहिल्यै फ्याँकेर बदनाम हुने सम्भावना नि हुन्छ। 10 लाख 15 लाख तिर्दा त 5वटा नयाँ स्कुटर आउँदैन र होइन, 50 लाख तिर्दा त 3-4वटा नयाँ गाडी आउँदैन र कार। बरु त्यसो गरौँ क्या, यस्तै प्रतिस्पर्धा हुन्छ नि। पीडा भयो, टेन्सन भयो, त्यो भरत मडीकोलाई मात्रै होइन, सन्तोषको परिवारलाई पनि टेन्सन छ, विकीको परिवारलाई पनि टेन्सन छ होइन। यस्ता टेन्सन अब कतिलाई भोगाउने है। यस्तो खुलेआम नराम्रो व्यापार गर्न हुँदैन नि।
जस्तो भनौँ न, हामीले पनि यो फ्रेन्चाइज सोहरूलाई हेर्दै जाँदा धेरै त भएको छैन नेपालमा यो परिवर्तन भएको, अलिकति भनौँ न विदेशी तवरका सोजहरू चाहिँ मार्केटमा आउन थाले, टेलिभिजनमा हेर्न पाइन थालियो होइन। तर पनि कतिपयले भन्छन् कि यस्ता सोहरूमा चाहिँ विजेता अग्रिमै चुनिसकेको हुन्छ, एउटा म्याच फिक्सिङ जस्तो हुन्छ होइन, अरू त यो भोटिङ यो अरू कुराहरू त देखाउने मात्रै हो भन्ने किसिमले पहिला नै विनर चुनिसकेको हुन्छ पनि भन्छन्। के हुँदो रहेछ भित्र केही बुझ्नुभयो तपाईँले, अथवा यो अहिलेको दौडानमा कसरी एनालाइसिस गर्नुभयो?
मैले त्यस्तो के पनि एनालाइसिस गरेको छैन, केही गरेको छैन, मलाई केही पनि थाहा छैन है। तर के चाहिँ हुँदो रहेछ भने त्यो आयोजकहरूले पनि चाहिँ इज्जत हेर्ने हो भने पैसामा भोट कसैले पनि खोज्दैन, इज्जत त नहेरिँदो रहेछ, पैसा हेरिँदो रहेछ। पैसा हेर्न लागि परेर चाहिँ खुल्लेआम राखेको प्रोग्रामले त्यस्तो हुँदैन भन्न कसरी सकिन्छ त? होला नि त, जसले पैसा बढी दियो त्यसको भोट बढी आउने त अस्ति नै प्लानिङ छ त, यो त लुकाउनै परेन कुरा होइन, राम्रो हुँदैन नि।
जस्तो भनौँ न, हामीले पनि हेर्दै जाँदा नि धेरै यस्ता सोजहरूमा यही कमेडी च्याम्पियनलाई कुरा नगरौँ, अरू सोजहरू पनि छन् होइन, जस्तो प्रतिस्पर्धीहरू आउँछन्, विनर हुन्छ, तर एक वर्ष दुई वर्ष बितिसक्दाखेरि पनि आफूले जितेको जुन उपहार हुन्छ, गाडी जितेको छ भने चाबी मात्रै आउँछ, गाडी आएको हुँदैन। पैसाको सन्दर्भमा पनि चेक आइपुगेको हुन्छ, त्यही पनि चेक भनौँ न खातामा पैसा हुँदैन भन्ने किसिमका गुनासो राखेर धेरै आएका उदाहरणहरू पनि छन्। त्यो खास के कारणले हुन्छ होला? कि अलिकति हाउभाउ देखाउन खोज्दा नै लगानी डुबिसकेकोले गर्दा विनरलाई दिन नसक्या हो कि के होला? तपाईँको बुझाइमा के लाग्छ?
यसो नि, दिन सकिँदैन भने गराउनै हुँदैन है। बोलिसकेपछि पुरस्कार जस्तो कुरा छ त्यहाँमाथि, बोलिसकेपछि घाटा परे पनि दिनुपर्छ, व्यापार त गरे हो, व्यापार परेपछि नाफा भए खुसी हुने हो, घाटा भए बेहोर्ने हो नि त। घाटा भए चाहिँ अर्कालाई तन्न बनाउने नदिने, अनि नाफा भए चाहिँ आफू मात्र राख्ने, अलि हल्का छुवाउने दिने भन्ने हुँदैन। कसैलाई बाध्यता छैन यस्ता प्रोग्राम गराउनु, छ र बाध्यता हो? बाध्यता नभएपछि किन त्यसो गर्ने त नि? अब त्यहाँ ती भाग लिइरहेकाले के गर्दा रहेछन् भने पाउने पुरस्कार पाएन भने दाबी गर्न नसक्ने, किन भन्दा आजसम्म यति दुःख गरिदियो, खुवायो बसायो, त्यतातिर जाने, म विरोधी देखिन्छु कि भोलि त कलाकारिताबाट फ्याँकिन्छु कि, मलाई कसैले साथ लिँदैनन् कि होइन, मैले आज विरोध गरेँ भने म भोलि साथ पाउँदिनँ कि, त्यसरी डराएर बस्छन्। अनि त इज्जत फ्याँक्नेले फ्याँकेको फ्याँके, व्यापारका लागि आम्दानीका लागि होइन, त्यो गर्नु हुँदैन। त्यही भएर थाहा पाउने र बोल्न सक्ने व्यक्तिले खोजी गर्नुपर्छ यो कुरा।
जस्तो अहिले त तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ भनौँ न आफ्नो
पहिले पनि भएको छ। यो नेपाल आइडलको बेलामा 3जना प्रतिस्पर्धी, एकजना निशान भट्टराई, बुद्ध लामा के के भन्ने थिए, मैले पनि नाम बिर्सेँ होइन, त्यो बेला चाहिँ हेरेको थिएँ मैले। त्यो बेलामा पनि त निशान भट्टराई एकदमै राम्रो कलाकारिता भएको व्यक्ति, पैसाले फ्याँकिया हो, पैसा नभएर फ्याँकेको होइन। पैसाको भोटिङ सिस्टम त पहिल्यैदेखि थियो, तर परेर वास्ता गरिएको थिएन के, कति चाहिँ दर्दनाक हुँदो रहेछ भनेर।
जस्तो भनौँ न, हामीले घरमा बसेर हेर्छौँ होइन, धेरै भावुक पनि हुन्छौँ, हामी आफै पनि भोट गर्नलाई लागि परेका हुन्छौँ होइन, किनभने त्यति ठुलो स्टेज बनाएको हुन्छ, त्यति ठुलो कार्यक्रम चलाएको हुन्छ भन्ने किसिमले हामीले जुन तरिकाले सोचेर भोट गर्न दौडधुप भइरहेको हुन्छ नि, जस्तो त्यही प्रत्यक्ष देख्दा त्यहाँको स्टेज होइन, त्यहाँ कसरी प्रोग्राम रेकर्ड हुँदो रहेछ अथवा त्यो माहौल सबै बुझिसक्दाखेरि कस्तो रहेछ, एकताल दर्शकहरूलाई साँड दिनुहोस् न, कसरी चाहिँ यो खेल हुँदो रहेछ?
हजुर हजुर होइन, अब स्टेजैमा त म एउटा सोमा चाहिँ गएकै हो होइन, तर स्टेजैमा त त्यस्ता कुरा केही पनि बुझिँदैनन् है। अब के कसो मान्छेको पनि त्यहाँ उपस्थिति सीमितै हुँदो रहेछ। स्टेजको म केही पनि भन्दिनँ अहिले होइन, मैले त्यहाँ कम्प्लेन गर्ने केही पनि छैन, मात्रै त्यो पोस्टमा चाहिँ छान्नका लागि प्रक्रिया छ नि जुन, त्यसको चाहिँ ठाडो विरोध हो मेरो। जोसुकै रिसाउनुहोस्, आयोजक रिसाउनुहोस् या भाग लिने रिसाउनुहोस् या परिवार रिसाउनुहोस् या मेरै नाताका व्यक्ति रिसाउनुहोस् होइन, विकृति देखेर चाहिँ हामीले त्यसलाई सुधार गर्नै पर्छ, त्यो चाहिँ हाम्रो जिम्मेवारी पनि हो।
भनेपछि भोलिदेखि यस्ता सोचहरू, पैसा उठाउने भोटिङ सिस्टमका सोचहरू आयो भने बन्द गर्नका लागि तपाईँहरू अगाडि लाग्नुहुन्छ?
बिल्कुल म लाग्छु, तपाईँहरूकै अगाडि भनेको छ नि, यसरी हुनै हुँदैन। मैले हिजो पनि भनेको थिएँ, त्यही देखेर हो तपाईँहरूले यो खोजी गर्नुभएको पनि। यही पैसाले गरिन्छ भने त विनोद चौधरीहरू भिडाइदिउँ न त, होइन? किन ती पढ्दै गरेका युवा युवतीलाई चाहिँ वर्षभरि दुःख दिने त नि? पढाइ छोडेर आएछन्, कति मरिहत्ते गरेका छन्, उनीहरूको त एक दिन गएको छैन नि, वर्ष गएको छ होइन? वर्ष जाँदाखेरि अन्तिममा गएर आउनुपर्ने मान्छे फ्याँकिँदै गएको छ। त्यो भइसके पछाडि त बरु टप टप धनी आऊ, टेन्डर गर है, जसले बढी पैसा हाल्छौ उद्योगपति आऊ होइन, गोल्छा आऊ, विनोद चौधरी आऊ, तिमीलाई कमेडी च्याम्पियनसिप दिउँला भन्दाखेरि भएन र? हुन्छ नि त। लाज भयो क्या मलाई त यो परिणाम देख्दा त।
भनेपछि बुझ्दै जाँदा निकै गाह्रो पनि छ होइन? यस्ता कुराहरू विकृति आएका कुराहरूलाई हामीले आवाज उठाउनुपर्छ भन्ने पनि कुरा रह्यो। म अलिकति सामाजिक
यहाँ चाहिँ नभएको इज्जत रहने भयो, नहुनेको इज्जत आउने भयो होइन, भएको इज्जत फ्याँकिने पनि भयो। यो रचना रिमालको पनि कुरा गरेको थिएँ मैले। रचना रिमाल पनि अगाडि नै फ्याँकिएकी त्यो गायनमा, बहिनी एकजना झापाकी छन् नि, उसको अहिलेको कला हेर्नु त बजारमा गीतमा उसैले सबैलाई जितेको छ भनेको ऊ त हारेकी व्यक्ति हो। त्यस्तै भएर राम्रो कला हार्ने नराम्रो कला अगाडि आउने त भयो त। यो त कसरी फेयर मान्ने त, कसरी विश्वास मान्ने त, कसरी ताली पड्काउने त? हामी एक व्यक्तिको एक भोट होस् न, ऊ हुन्छ नि त, स्पोन्सर गर्ने हुन्छन्, विज्ञापन आउँछ, त्यसरी लिने हो नि त व्यापार होइन? पैसामा भोट बेचेर व्यापार लिनु त बिल्कुलै हुँदैन नि। अनि चलाउन नसक्ने भए नचलाउने, मैले अघि पनि भने।
भनेपछि यस्ता समस्याहरू आइरहेका छन्, यसलाई पनि मध्यनजर गरोस्।
ती जसले भाग लिइरहेका छन् ती युवा युवतीहरू, उनीहरूलाई बाबुआमालाई परेको पारिवारिक पीडा थाहा हुँदैन है। छोराछोरीलाई नराम्रो बनाएर चाहिँ एउटा सानो रकमको कारणले हराएर बाहिर फ्याँक्ने नि बाबुआमाको मन पनि नमान्ने, छोराछोरी पनि मेरो पैसै नभएका कारणले, मेरो बाबुआमा गरिबै भएका कारणले, मेरो बाउ नभएकै कारणले, मेरो आमा नभएकै कारणले म त्यो पोस्टमा पुगिनँ भन्ने किन त? चाहे बाबु नहोस्, चाहे आमा नहोस्, चाहे पैसा नहोस्, जेसुकै होस्, उसँग खोजेको कला छ भने त्यो पोस्टमा पुग्नु पर्दैन, त्यो चाहियो नि त। अनि कति दुःखदायी कुरा छ भन्नु त।
यस्ता कुराहरूलाई अलिकति भनौँ न आयोजकहरूले पनि मध्यनजर राखोस्, जसले यो प्रोग्रामहरू सञ्चालन गर्नुहुन्छ। हाम्रो कामना पनि त्यही छ र आजको लागि जो विन
अनि यहाँ के भनिँदो रहेछ एउटा कुरा भने, चलाउन सक्नु पर्यो नि, चल्न सक्नु पर्यो नि आयोजकहरू पनि, अनि अलिकति नभए त कहाँ हुन्छ र भन्ने खालका कुराहरूको खोजी हुँदो रहेछन् कि मैले बाहिर बाहिर मान्छेलाई खोजी गर्दाखेरि हो त्यही भनेको। फेरि भने मैले, नसक्ने क्षमता छ भने नचलाउने, झ्यामझ्यामी पैसा दिएर म कसैलाई कलाकारिता निकाल्छु भनेर गर्ने क्षमता छ, खल्तीको पैसा हाल्ने क्षमता छ भने है, आयोजकले खल्तीको पैसा हालेर पुरस्कार दिन सक्छन् भने, पाल्न सक्छन्, सबै कुरा गराउन सक्छन् भने गरौँ। अर्कालाई लुटेर गरिब परिवार डाँडेर यत्रो वर्षैभरि पैसाको भोटिङ गरेर यसरी ल्याउन चाहिँ पाइँदैन, नसक्नेले नगर्न पाइन्छ। अर्काको पैसा उठाएर यसरी गर्नेमा चाहिँ हिजोको धुर्म सुन्तली काण्ड बराबर हुन्छ है यो कुरा। फेरि बिल्कुल यसमा सबै सचेत रह्यो हुन्छ।